रौतहटको चन्द्रपुर–५ स्थित बजार टोलको एक घरमा आगलागी हुँदा 2 करोड रुपैंया बढीको क्षति भएको छ। व्यापारिक केन्द्रको रूपमा रहेको घरमा आगलागी भएपछि 5वटा वरुण यन्त्रको सहायताले आगो नियन्त्रणमा लिइएको इलाका प्रहरी कार्यालय चन्द्रनिगाहपुरले जनाएको छ। उक्त व्यापारिक प्रयोजनको घरमा रहेका हार्डवेयर तथा फर्निचर उद्योग, इलेक्ट्रोनिक्स पसल, मोबाइल मर्मत केन्द्रमा रहेका सामान जलेका छन्। आगलागीका कारण घर पूर्ण रूपमा क्षति भएको छ। बिहान 6 बजेबाट लागेको आगो 4 घण्टापछि मात्रै नियन्त्रणमा आएको थियो। 5वटा दमकल, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्थानीयवासीको सहयोगमा आगो नियन्त्रणमा लिइएको थियो। विद्युत सर्ट सर्किट भएर आगो लागेको हुन सक्ने अनुमान प्रहरीले गरेको छ।
त्यो प्लाइमा पानी हालिदिएको भए नि निभ्थ्यो नि।
हालेको छ, उताबाट पनि हालिरहेको
छ। भित्र पानी छ, भित्र पनि लाग्यो हो।
6 बजे आगो लागेको।
बिहान 6 बजेको।
अनि 6:30 बजे थाहा पाइयो। अब आएर हेर्दाखेरि सर्ट सर्किट भएर आगो लागेको देखियो।
हाम्रो कामै जस्तो काम गरिरहेको छ, हाम्रो काम हेर्ने हो, के गरी।
बजे आगो लागेको अनि 6:30 बजे थाहा पाइयो।
बिहान 6 बजेको।
अब आएर हेर्दाखेरि सर्ट सर्किट भएर आगो लागेको देखियो।